नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र खुस्माको पहिलो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र खुस्मा आजबाट हल हलमा लागेको छ। चलचित्रले बिहानी सोबाट नै हाउसफुलको व्यापार गरेको छ। संविधान दिवसको अवसर पारेर आज बिहिबारबाट प्रदर्शनमा आएको सिनेमा खुस्माले बिहानी सोबाटै हाउसफुल सुरुवात गरेको हो। सिनेमाले हाउसफुल सुरुवात गरेपछि बिहानैबाट मुख्य कलाकार धीरज मगर, उपासना सिंह ठकुरी विभिन्न हलमा पुगेर दर्शकसँग साक्षात्कार गरेका थिए। वितरक गोविन्द शाहीका अनुसार सिनेमाको बिहानी सोमा देशका विभिन्न सहरका केही मल्टिप्लेक्स हलबाट हाउसफुल व्यापारको सुरुवात गरेको थियो। दिउँसोको अधिकांश सोमा 60 देखि 80% भन्दा माथि अकुपेन्सी रहेको भए पनि त्यस मध्येका धेरै सोहरू हाउसफुल भएको बताएका छन्। सिनेमाले राम्रो सुरुवात गरेसँगै केही हलले साँझ र रातिको सो समेत वृद्धि गरेका वितरक शाहीले दावी गरेका छन्। सिनेमाले काठमाडौँ उपत्यका र मोफसलका ठूला सहर पोखरा, नारायणगढ, बुटवल, नेपालगञ्ज र पूर्वी नेपालका धरान, इटहरी, विराटनगर, दमक र बिर्तामोड लगायतका सहरमा सिनेमाको बिहानी सोबाट नै दर्शकको चाप हलमा देखिएको निर्देशक तथा निर्माता अशोक थापा मगरले जानकारी दिए। यस्तै बिहिबार सिनेमा हेरेका अधिकांश दर्शकले सिनेमाको कथावस्तु र कलाकारको अभिनयको तारिफ गरेका छन्, जसको प्रत्यक्ष फाइदा भोलि शुक्रबारलाई मिल्ने निश्चित देखिएको छ। सिनेमामा हलमा अनलाइन टिकट बुकिङ साइट हेर्दा पनि दर्शकले तीव्र गतिमा टिकट किनिरहेको देख्न सकिन्छ, जसले गर्दा सिनेमालाई संविधान दिवसको फाइदा राम्रै भएको बुझिन्छ। यता भोलि शुक्रबारका लागि देशभरका मल्टिप्लेक्स देखि सिंगल स्क्रिनसम्मले खुस्माको सो थप गरेको देख्न सकिन्छ। बिहिबार करिब 200 सो पाएको सिनेमाले शुक्रबारका लागि 300 आसपासमा सो पाउने देखिएको वितरक गोविन्द शाहीले जानकारी दिएका छन्। दर्शकबाट मिलेको उत्कृष्ट वर्ड अफ माउथले सिनेमाको शनिबारको व्यापार आक्रामक हुने विश्वास वितरकको रहेको छ। सिनेमाको प्रचार सामग्री रुकुम मैकोट गीत र टिजर तथा ट्रेलरले दर्शकमाझ बनाएको हाइपको फाइदा सिनेमालाई मिलेको हो। यो गीत अहिले पनि युट्युब ट्रेन्डिङ अन्तर्गत म्युजिक सेक्सनमा शीर्ष स्थानमा रहेको छ। यो सँगै सिनेमाका मुख्य कलाकार धीरज मगर र उपासना सिंह ठकुरीको जोडीलाई दर्शकले रुचाएका छन्। सिनेमा हेरेका अधिकांश दर्शकले सशस्त्र द्वन्द्वकालको कथामा आफूले आफूलाई पाएको बताएका छन्। साथै हरेक नेपालीले हेर्नै पर्ने सिनेमा खुस्मा बनेको प्रतिक्रिया पनि दर्शकको रहेको छ। एम मिडिया प्रालीको ब्यानरमा निर्माण भएको सिनेमाको लेखन तथा निर्देशन अशोक थापा मगरले गरेका हुन्। उनले यसअघि केही डकुमेन्ट्री सिनेमा लेखन तथा निर्देशन गरे पनि यो नै ठुलो पर्दाको पहिलो निर्देशकीय सिनेमा हो। डकुमेन्ट्री सिनेमाबाट निर्देशक थापाले 9वटा विभिन्न अन्तर्राष्ट्रिय सिनेमा महोत्सवबाट अवार्ड प्राप्त गरिसकेका छन्। सिनेमाको निर्मातामा वीरबहादुर लामा, चन्द्रबहादुर भट्टचन, मानबहादुर धनाहा मगर र वेतन मगर रहेका छन् भने सहनिर्माता सुस्मिता बुढाथोकी हुन्। सिनेमामा दीपक बज्राचार्यको छायाङ्कन रहेको छ। सिनेमामा यसअघि सार्वजनिक गीत र टिजरलाई दर्शकले निकै नै रुचाएका छन्। सिनेमामा धीरज र उपासनाका अलावा महोत्सव गुरुङ, खड्गबहादुर पुन खबपु, सुजाता राई, विजय सुब्बा, राज थापा काउचा, अस्तित्व भट्टचन, सङ्गीता थापा मगर, अरुणा मगर, राजु रेग्मी मगर, सारा राई, श्वेता मिश्र, विवेश मगर लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। मगर समुदायको परिवेशमा निर्माण भएको प्रेम कथामा आधारित सिनेमाले जनयुद्धको प्रभावका बीच अङ्कुराइएको प्रेमलाई पर्दामा देखाउने प्रयास गरेको छ। एसटी योगी र छान्जु पार्क कुरियनको सङ्गीत, सुरेन्द्र राणा राम अविरल विष्ट र निर्देशक थापा मगरको गीत रचना रहेको छ। सिनेमाको वितरण गोविन्द शाहीको कफिया फिल्म्सले गरेको छ। नेपाली कथानक चलचित्र खुस्मा बिहानैबाट हाउसफुल भएको देखेपछि दर्शकसँग फिल्म हेर्न र दर्शकलाई भेट्नका लागि कलाकारका मुख्य अभिनयद्वय धीरज मगर र उपासना सिंह ठकुरी बिहानैदेखि हल हल पुगेका हुन्। चलचित्र हेर्नेहरूले धीरज मगर र उपासना सिंह ठकुरीसँग फोटो खिच्नका लागि निकै भिडभाड नै गरेको हामी प्रष्ट फोटोमा देख्न सक्छौँ। चलचित्रले बिहानदेखि हाउसफुल व्यापार गरिरहेकै छ। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। आजको सोचको कुरा गर्दाखेरि नेपाली चलचित्र खुस्माले बिहानैदेखि सबै हलहरूमा राम्रै सोच पाएको छ। सबैभन्दा ठुलो चेनमा आएको मानिएको क्युएफएक्स चेन, त्यस्तै अरू मल्टिप्लेक्स सिनेमाहरू बिग मुभिज, INI, one cinemas, F cube आदि सिनेमाजहरूमा पनि चलचित्रले उल्लेख्य सो प्राप्त गरेको छ। अघिल्लो हप्ता प्रदर्शनमा आएको चलचित्र रामायणले सोचेको जस्तो व्यापार गर्न भने सकेको थिएन, तर चलचित्र खुस्माले भने ओपनिङ डेमा नै गजबको व्यापार गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र खुस्मालाई आज संविधान दिवसको निकै ठुलो फाइदा पुगेको देखिन्छ। नेपाली कथानक चलचित्र खुस्माले आज सबै सोचहरू मिलाएर हेर्दाखेरि चाहिँ लगभग 60देखि 80% र प्राय हलहरू हाउसफुल भएको देखिन्छ भने चलचित्रले बिहान, दिउँसो, बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 80 लाख माथिको बक्स अफिस कलेक्सन गरेको देख्न सक्छौँ। तपाईँहरू नेपाली कथानक चलचित्र खुस्मा हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र चलचित्रले आज ओपनिङ डेमा कतिको बक्स अफिस कलेक्सन गर्यो होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।